भारतको उडिसामा डरलाग्दो खबर आयो, एकदमै दुखद पनि खबर छ। केआईटीमा अर्की नेपाली विद्यार्थी पनि मृत्यु भेटिन्। भुवनेश्वरको टेलिभिजन ओटिभीका पत्रकार स्वाधीन राउतले कुराकानी गर्दै त्यहाँका पुलिस कमिश्नरले नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको बताएका छ। भारतको उडिसा स्थित कलिङ्गना इन्स्टिट्युट अफ र इन्डस्ट्री टेक्नोलोजी केआईटीमा अध्ययनरत र एक नेपाली विद्यार्थीको मृत्यु फेला पारेकी छिन्। वीरगञ्ज घर भएकी प्रिषा शाह बिहिबार बेलुकी करिब 8 बजे हस्पिटलमा झुन्डिएको अवस्थामा मृत्यु फेला पारेकी हुन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर एसपी र सञ्जीव शर्मा दासले घटनाको पुष्टि गरे। भने वीरगञ्ज घर भएकी प्रिषा शाह बिहिबार बेलुकी 8 बजेतिर मृत्यु फेला पारेकी छन्। घटनाको अनुसन्धान सुरु भएको छ। उनले प्रिषाका शव पोस्टमार्टमका लागि अस्पतालमा पठाइएको, तर परिवारको सदस्य आएपछि मात्र पोस्टमार्टम गरिने भनेर जानकारी गराए बताए। अनुसन्धान गरिरहेछौँ, घरबाट अभिभावक र आएपछि मात्रै पोस्टमार्टम गरिनेछ भनेको छौँ, कन्सुलर शर्माले। उनका अनुसार प्रिषा हस्पिटलमा सिनियर दिदीहरूसँगै बस्ने गरेकी थिइन्, तर घटनाको क्रममा कोठामा कोही थिएन। भुवनेश्वरको टेलिभिजन र ओटिभीका पत्रकार स्वाधीन राउतले पनि यहाँ कुराकानी गर्दै त्यहाँका पुलिस कमिश्नर नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको बताए। एकजना नेपाली विद्यार्थीको मृत्यु भएको पुलिसले पुष्टि गरेको छ। थप विवरण हालसम्म दिएको छैन, उनले टेलिफोनमा मात्रै भनेको छ। विद्यार्थीहरूले भने उनी वीरगञ्ज निवासी प्रथम र वर्षमा अध्ययनरत विद्यार्थी भएको बताएका छन्। गत 4 गते फागुनमा केआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्राकृतिक लम्साल हस्पिटलमा मृत्यु फेला पारेका थिए। आफूमाथि मानिसको दुर्व्यवहार र ब्ल्याकमेल भएको बारे उनले दुई पटक कलेज प्रशासनमा उजुरी दिएका थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्युको बाटो रोजिएको थिए। त्यसपछि प्रकृतिको न्याय माग्दै क्याम्पससम्म नेपाली विद्यार्थीले गरेको प्रदर्शनको कलेज प्रशासनले दमन गरेको थियो। कलेज प्रशासनको निर्देशनमा सुरक्षा गार्डले नेपाली विद्यार्थीमाथि निर्घात कुटपिट गरेका थिए। प्रशासनले हस्पिटल छोडेर जान निर्देशन दिएको थियो। घटना बढ्दै जाँदा तनावको स्थिति पैदा भएको थियो। यो कीआईटी प्राकृतिक लम्सालको घटना सबैले थाहा होला। त्यही अहिले भर्खरै यो घटना घटेको छ। यो वीरगञ्ज निवासी हो। साथीहरू, एकदमै अत्यन्तै दुःख छ। बारम्बार बारम्बार यो वीरगञ्ज घर भएकी प्रिषा शाह त्यसको मृत्यु अवस्थामा भेटिएको छ। त्यसको भिडियोमा लागेको छ दृश्य हेर्नु साथीहरू, घटना छ। हाम्रो सरकार के गरिरहेको छ? हाम्रो सरकार किन मौन धारण गरेर बसेछ? किन भारत सरकारसँग कुरा गर्न सक्दैन? किन उहाँ ओडिसाको सरकारसँग, ओडिसामा कीआईटी युनिभर्सिटीसँग किन दबाब दिन सक्दैन? के भयो, के कारण छ? हाम्रो सरकारमाथि एकदमै प्रश्न उठाएको छ। हामीहरू पनि प्रदर्शन त्यसको आवाज उठाउँदैछ, के छ माग छ। तर साथीहरू, तपाईँहरू पनि यो माग गर्नुहोस्, आवाज उठाउनुहोस् र